दुवैजना साथै हुनुहुन्छ भन्नु पर्छ। मा बाप दोनों साथ छन् भनेर हामी सम्झिने, यति याद भइहाल्यो। अब फेरि कोबाट यो मालेको कुरा, कोबाट कोलम्बो कोलम्बो भनेर पुरा विवाद गरिरहेछन् दुईजना अग्ला अग्ला मान्छेहरू। यसो गएर हाइट नापेको त बाफ्रे, एउटा मान्छे त। अब त्यस पछाडि हामी कहाँबाट काबुल होइन, त्यो भर्खर एसएलसी सकेर आएका, एसई सकेर आएका यी 17 वर्षीयहरू धेरै बुलबुल गर्छन्, एक महिना मात्रै हो भनेर सम्झिने है। 17 वर्ष एक महिना बुलबुल गर्छन् भनेर सम्झिने होइन, भनेको यति किलोमिटर छ सत बुलबुल गर्छन् भने। साथीहरू सबै नमस्कार। आज हामी जीके स्मार्ट ट्रिक सिरिज अन्तर्गत चाहिँ नेपालको जुन भौगोलिक पक्षहरू र सार्क राष्ट्रहरूसँग सम्बन्धित विभिन्न दूरीहरू, तथ्यहरू, अङ्कहरू कसरी सजिलै गरी सम्झिने छोटो मिठो भिडियो लिएर आएको छौँ। भिडियो कस्तो लाग्छ साथीहरू कमेन्ट गरिदिनु होला, ताकि आउँदा भिडियोहरू अझै सुधारेर ल्याउन सकौँ। यस्तै कयौँ भिडियोहरू चाहिँ हाम्रो यो भुटी क्रिएसन युट्युब च्यानलमा हामीले राखिसकेका छौँ। 200 प्लस भिडियोहरू चाहिँ हामीले यो च्यानलमा राखिसकेका छौँ, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यदि भनिरहँदा अब यो के छ, नेपालको अवस्थितिहरू। नेपालले के छ भन्दाखेरि छिमेकी दुई राष्ट्रहरू छन्। यो दुई राष्ट्रहरू बिचमा चाहिँ कति सिमाना कति छ, पुरा सिमाना है, सिमाना कति रहेछ त नेपालको जम्मा सिमाना कति रहेछ हामी सम्झनको लागि दुई राष्ट्र छन्। अब के रहेछ 29, फेरि यसैको उल्टो सम्झिने 2 6 भनेर हामी सम्झिन्छौँ है। यति किलोमिटर चाहिँ के रहेछ नेपालको पुरा सिमाना रहेछ। अब त्यस पछाडि हामी चीनसँग, उत्तर देशसँग सम्बन्धित कति रहेछ त 12 त्यहाँ 36 भनेर सम्झिने, 12 36 यहाँ 26 छ, यहाँ 36 छ होइन, यति किलोमिटर रहेछ। सम्झिनको लागि 12 त्यहाँ 36 भनेर हामी सम्झिन सक्छौँ होइन। अब त्यसमा भारतसँग कति सिमाना छ त, हाम्रो त जम्मा देश यति हो, भारतसँग कति छ यो घटाइदिनु 1690 किलोमिटर छ, यो त भइहाल्यो। अब यति भनिरहँदा अब हाम्रो के छ भन्दाखेरि नेपालबाट नजिकको तेस्रो मुलुक कुन हो, नजिक त दुईटा सिमाना जोडिएका देशहरू छन्, तेस्रो मुलुक कुन हो भनेर पनि हामीलाई अल्मलाउन सक्छ होइन, तेस्रो मुलुक कुन हो भनेर पनि हामीलाई अल्मलाउन सक्छ। अब तेस्रो मुलुक पक्कै हामी कहिलेकाहीँ झुकिन सक्छौँ है, म पनि झुकिन्थेँ कुन हो कुन हो भन्ने हुन्छ, यो अहिले तत्काल त थाहा हुन्छ, पछि झुकिन सक्छ। झुकिनु भयो भने पनि हामी के गर्छौँ, अल्फाबेटिकल्ली जान्छौँ है। एउटा भुटान छ, अर्को बङ्गलादेश छ होइन। अब हामीलाई थाहा पनि छ फेरि एउटा 27 किलोमिटर छ, अर्को 32 किलोमिटर छ, यो हामी अल्मलिनै पर्दैन। तर कुनको हो भनेर कहिलेकाहीँ अल्मलिन सक्छ कि भनेर मात्रै आउँछ, झुकिनुहुन्न भने it's okay. म चाहिँ कहिलेकाहीँ झुकिन्थेँ कि जस्तो हुन्थ्यो, झुकिनुहुन्न भने ठिक छ, झुकिनुहुन्छ भने चाहिँ के छ भन्दाखेरि बिएएन, यहाँ त हेर्नु त बिएएन भनेपछि बिए आयो, बिएचयु आयो, बिएच आएको छ नि, त्यसैले यो टाढा छ भनेर सम्झिनुहोस्। त्यसो भए यो 32 किलोमिटर छ, यो चाहिँ 27 किलोमिटर छ होइन। यसरी हामी सम्झन सक्छौँ। अब यति भनिरहँदा सार्क राष्ट्रका राजधानीहरू बिचको दूरी कति रहेछ त? नेपालबाट सबैभन्दा टाढाको सार्क राष्ट्र कुन हो त? मालदिप्सको माले हो होइन। अब यसको दूरी कति छ? त्यति मात्रै होइन, परीक्षामा हामीलाई के पनि सोध्न सक्छ, क्रम पनि सोध्न सक्छ। यी देशहरू, यी राजधानीहरू बिचको दूरीको क्रममा राख्नुहोस् भनेर पनि हामीलाई सोध्न सक्छ। कहिलेकाहीँ फट्ट दूरी पनि सोध्न सक्छ। अब दूरी फेरि ट्याक्कै एक्चुअल हुँदैन है, हामी राउन्ड फिगरमा करिब करिब हामी सम्झिन्छौँ। त्यति भएपछि हामीलाई अप्सन चोइस गर्नलाई फरक पर्दैन, किनभने पोइन्ट पोइन्टमा भनेर तपाईँहरूलाई सोध्दैन है। त्यस्ता कुराहरूमा हामी अल्मलिनु पर्दैन, किनभने त्यति बेला अब्जेक्टिभ्समा के छ त्यो हामी ध्यान दिने। अब यो सम्झिनको लागि होइन सबैभन्दा टाढा कुन रहेछ, माले रहेछ। यसरी अब के छ क्रममा हामी याद गरौँ होइन, हामी के गर्छौँ दूरी पनि याद गर्छौँ, क्रममा पनि याद गर्छौँ, फर्मुला बनाएर सजिलै गरी। पहिले फर्मुला याद गर्नुहोस्, एउटा छोटो फर्मुला छ, र फेरि तिनीहरू बिचको दूरी कसरी सम्झिने हामीले सजिलै गरी याद गर्न सक्छौँ। जस्तो अब यसको लागि हामीले सबैभन्दा टाढाको कुन छ अरे, मा को, सबैभन्दा टाढा त माले छ, माको काई न ढा थी भनेर हामी सम्झ्यौँ होइन। जम्मा यी 7वटा राजधानीहरू भए, जम्मा 8 राष्ट्र, 8 राष्ट्रहरूबाट काठमाडौँबाट कुन कुन बिचको दूरी कति रहेछ? अब माले सबैभन्दा टाढा हो, कति रहेछ त माले कति रहेछ त? मा, अब मा भन्ने बित्तिकै मा बाप भनेर हामी सम्झिन्छौँ, आमा बुवा अनि सँगै हुनुहुन्छ त, अहिलेसम्म सकुशल हुनुहुन्छ त भनेर कसैले सोध्दैन, अँ दुईजना सँगै हुनुहुन्छ, दुवैजना साथै हुनुहुन्छ भन्नु पर्छ। मा बाप दो साथ छन्, दो साथ छन् भनेर सम्झिनु होइन, भनेको दोनों साथ छन् भनेर सम्झिनलाई है, सम्झिनको लागि मा बाप दोनों साथ छन् भनेर हामी सम्झिने, यति याद भइहाल्यो। अब फेरि कोबाट यो मालेको कुरा, कोबाट कोलम्बो, कोलम्बो भनेर पुरा विवाद गरिरहेछन् दुईजना अग्ला अग्ला मान्छेहरू। यसो गएर हाइट नापेको त बाफ्रे, एउटा मान्छे त 2.32 मिटर पो रहेछ त होइन, यति लामो रहेछ भनेको के रहेछ, यति किलोमिटर रहेछ भनेको त औसतमा झन्डै झन्डै 8 फिट जति हो नि त यो त भनेको होइन, 8 फिट जति हो भनेको धेरै नै अग्लो रहेछ भनेर हामी सम्झिन सक्छौँ होइन, 7.5 फिट भन्दा बढी भयो। अब त्यस पछाडि हामी कहाँबाट काबुल होइन, यो भर्खर एसएलसी सकेर आएका एसई सकेर आएका यी 17 वर्षीहरू धेरै बुलबुल गर्छन्, एक महिना मात्रै हो भनेर सम्झिने है। 17 वर्षे एक महिना बुलबुल गर्छन् भनेर सम्झिने होइन, भनेको यति किलोमिटर छ बुलबुल गर्छन् भने भर्खरै स्कुलबाट या कलेज पढ्न भनेर आएका छन् यी 17 वर्षेहरू अलि एक महिना जति बुलबुल गर्छन् भनेर हामी सम्झिने भनेको 1710 किलोमिटर रहेछ। अब यीबाट इस्लामाबाद, इस्लामाबाद यहाँ हेर्नु त यो 3 जस्तो छ कि छैन, यसो हेर्नु भने 3 जस्तो छ, त्यसो भए 13 लेखिदिनुहोस्। अनि यो 8 जस्तो पनि छ, यीलाई हामी 8 पनि बनाउन सक्छौँ, यति किलोमिटर 1380 किलोमिटर। यो पनि हामीलाई सजिलै गरी याद भइहाल्छ। अब नयाँ दिल्लीको त हामीले भन्नै पर्दैन, नेपालको सत्तै चाहिँ कन्ट्रोलमा छ अरे, यिनीहरूको हल्ला गर्छन् होइन, सत्तै कन्ट्रोलमा छ अरे, सत्ता कन्ट्रोलमा छ अरे, 9बाट 90 भनेर सम्झिनुहोस् यति किलोमिटर होइन। नयाँ दिल्लीले सत्ता कन्ट्रोल गर्छ अरे, 9बाट 90 भनेर सम्झिने होइन। अब हेर्नुहोस् त यो 6 जस्तो छ कि छैन, यी ढको यो 6 जस्तो छ कि छैन, 6। अनि यो 2 जस्तो छ कि छैन, 2 यति किलोमिटर छ अरे होइन, 2। अब यहाँ के छ 3, यो 3 भनेको 3 जस्तै सुनिन्छ, 3 भनेपछि त्यसो भए पक्कै पनि 400 किलोमिटर भनेर हामी सम्झिन सक्छौँ। अब यो त एकछिन तपाईँहरूलाई मेमोराइज गर्न चाहिँ टाइम लाग्छ, तर अब हामी सम्झिनै पर्दैन यो, नत्र भए त हामी डाइरेक्ट पनि याद गर्न सक्छौँ होइन। यो चाहिँ 27 छ, यो 13 छ, यो 17 छ, यो 13 छ, अनि 7 6 4 भनेर हामी याद गर्न पनि सक्छौँ। हेर्नु है, यसरी पनि हामी याद गर्न सक्छौँ है। तपाईँहरूलाई त्यसरी पनि याद गर्न, अब यो झन्झट लाग्यो भने तपाईँहरू त्यसरी यो यहाँ 27 छ, यहाँ 23 छ, यहाँ 17 छ, यहाँ 13 छ, यसरी पनि हामीले याद गर्न सक्छौँ। अब यति गरिसकेपछि तर हामीलाई के छ भन्दाखेरि यो केही पनि चाहिँदैन है। अब यो तपाईँले एकचोटि मेमोराइज गरिसकेपछि हामीले के सम्झिन्छौँ, जस्तो इस्लामाबाद, काठमाडौँबाट इस्लामाबाद कति रहेछ भनेर हामी सम्झिनु भने इस्लामाबाद अनि ई भनेको थियो नि त, ई भनेको 3 जस्तो छ होइन, 13 सम्झिने, त्यसमा यो 8 जस्तो पनि छ, 1380 किलोमिटर भनेर हामी सम्झिने, ठ्याक्कै थाहा भइहाल्यो। काबुल बुलबुल गर्छन् अरे, को बुलबुल गर्छन् अरे, 17 वर्षे कलेज आएपछि एक महिना बुलबुल गर्छन् अरे, याद भइहाल्यो होइन। त्यस पछाडि थिम्पू कति टाढा रहेछ त होइन, थिम्पू 3बाट कति आउँछ अरे, 4 आउँछ अरे, 400 किलोमिटर भनेर भनेको यसरी हामीले के गर्न सक्छौँ, लिङ्क गरेर सजिलै गरी याद गर्न सक्छौँ। साथीहरू भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यस्तै 200 प्लस भिडियोहरू चाहिँ हामीले यहाँ यो च्यानलमा राखिसकेका छौँ, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, हामीले निकट भविष्यमा छिट्टै नै हामीले के गर्दैछौँ भन्दाखेरि यो तपाईँलाई जीके जसलाई पढ्न, मेमोराइज गर्न, सम्झिनको लागि, टेक्निकहरू बनाउनको लागि होइन, स्मरण शक्ति बढाउनको लागि गाह्रो भइरहेको छ, उहाँहरूलाई चाहिँ हामीले स्पेसल यो जीके लर्निङ ट्रेनिङ चाहिँ एउटा आयोजना गरिरहेको छ। छोटो मिठो ट्रेनिङ हुन्छ र त्यसमा तपाईँले फुल्ली दुईटा बुकहरू पनि पाउनुहुन्छ, त्यसको पिडिएफ पाउनुहुन्छ, नोट पर्याप्त पाउनुहुन्छ होइन। ट्रेनिङ लिन इच्छुक साथीहरूले चाहिँ तल कमेन्ट गर्दै गर्नुहोला, नत्र भए हाम्रो ebook.com मा गएर चाहिँ यसो सब्सक्राइब गरिराख्नु होला। हामी त्यही नोटिस आउँछौँ, त्यसैको थ्रुबाट हामीले पढाउँछौँ होइन। चाहिँ गरिदिनु होला है, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र अन्य तपाईँहरूलाई कुन सामग्री, यस्तै सामग्रीहरू चाहिएको छ तल लेखिदिनु भयो भने कमेन्ट गरिदिनु, भिडियो चाहिँ त्यो सम्बन्धी बनाएर हामी पोस्ट गर्ने नै छ।